इच्छा, म मेरो क्षेत्रलाई अमेरिका बनाउन चाहन्न, म मेरो क्षेत्रलाई, म मेरो देशलाई अमेरिका बनाउन चाहन्न, स्विजरल्यान्ड बनाउन चाहन्न, किनभने नेपाल तिनीहरूभन्दा धेरै महान छ र म मेरो देशलाई नेपाल बनाउन चाहन्छु। बस यो एउटा माछालाई 100वटा बनाइदियो, बाटोमा हेर्नुहोस् इन्द्रजाल चलाउनेले 1 रुपियाँलाई 1000 रुपियाँ बनाइदिइरहेको हुन्छ। जिसस क्राइस्ट, यो को हो के जिसस क्राइस्ट? यो त तपाईँको भनिगयो एउटा काल्पनिक पात्र, एउटा कुनै तान्त्रिक जसले सामान्य तन्त्र विद्यालाई साधना गरेको थियो, एउटा माछालाई 100वटा बनाइदियो, बाटोमा हेर्नुहोस् इन्द्रजाल चलाउनेले 1 रुपियाँलाई 1000 रुपियाँ बनाइदिइरहेको हुन्छ।
ढोङ्गी हुन्छ। तर अग्रज गुरुहरूबाट त्यो खालको जति तपाईहरुबाट यो देखिएको छ, देशप्रतिको त्यो लगाव देखिएको छैन। कुनै न कुनै पार्टी, कुनै न कुनै सङ्घ संस्था आबद्ध भएको देखिन्छ।
अब
गुरुहरूको भूमिका के रहन्छ गुरु यो देश बचाउने?
जब धरती विनाशको मार्गमा जान्छ त्यति बेला त्यो माटोलाई रक्षा गर्ने महान जुन कर्म छ त्यो चाहिँ गुरुहरूले गरेको हाम्रो इतिहास। जस्तै बेन नाम गरेको राजा जो श्रीमद् भागवत महापुराणमा आउँछ, जसले धरतीलाई विनाश गरिराखेको थियो, ब्राह्मणहरूद्वारै उसको अन्त्य गरेर पृथु महाराजको उत्पत्ति गराउनु भएको थियो एउटा। अर्को कुरा हेर्नुहोस्, हामी त शास्त्र पढ्ने मान्छे, हामी पेसाले ज्योतिष, तर कता कता त्यो पेसालाई र त्यो कर्मलाई पछाडि एकछिन पछाडि राखेर सोच्दा पहिला त म नेपाली, पहिला त मेरो जननी भनेको त यो माटो हो, मेरो आमा भनेको त हो, नेपाल आमाको पक्कै पनि छोरा हो।
नेपाल आमाको छोरा
शास्त्र आफ्नो ठाउँमा छ, शास्त्रले पनि यही भन्छ, परिआएको खण्डमा देशको लागि ज्यान दिनको लागि पनि तयार हुनुपर्छ। किनभने जुन माटोमा उब्जिएको अन्न खाएर हामी आज यत्रो भएर यसरी बोल्न सक्ने चाहिँ यत्रो भएका छौँ, जुन आमाको छातीमा टेकेर हामी आफ्नो राष्ट्रको सुरक्षा गर्न अलिकति पनि आफ्नो तर्फबाट केही योगदान गर्न सकिएन भने मलाई मरेको सम्झिन्छु, म जिन्दो होइन। को यस्तो अवस्था, यस्तो परिस्थितिमा हामी शास्त्र मात्रै पक्रिएर बस्न त सक्दैनौँ पक्कै पनि, र त्यो एउटा ब्राह्मण धर्म पनि होइन। परशुरामले तीन तीन पटकसम्म क्षत्रियहरूको विनाश गर्नुभयो, राज्यमा तपाईँको चाहिँ नि उनीहरूले अत्याचार गरिसकेपछि भने ब्राह्मण क्षत्रिय पनि परशुराम पनि हुन यदि परिआएको खण्डमा खुँडा र खुकुरी उठाएर राष्ट्रको रक्षाका लागि छाती थापेर अगाडि बढ्न सक्छ।
पुष्कर खतिवडा गुरु पनि तयार हुनुहुन्छ त यो अवस्थामा?
मात्रै होइन, गुरुदेखि लिएर सम्पूर्ण सामान्य एउटा चाहिँ मजदुरदेखि लिएर एउटा चाहिँ विद्वानहरूदेखि लिएर बलवानहरूदेखि लिएर कमजोरदेखि लिएर सबैले यति बेला तयार हुनुपर्छ।
देशको आन नै आइसक्यो, देश समस्यामा परिसके, कोही गुरु त्यति अगाडि अवस्थामा निष्पक्ष रूपले देश बचाउन आएको देखिँदैन। पुष्कर खतिवडा आउनुहुन्छ त?
म सधैँ छु अगाडि, म सधैँ अगाडि छु।
गुरु परशुराम जसै गरी खोडा बोकेर आउनुहुन्छ त?
त्यो अवस्था स्वीकार गरेरै म आज चाहिँ सडकमा निस्किरहेको छु। र अर्को कुरा के पनि हो भने जुन गुरुहरूको कुरा गर्नुभयो, होला आफ्नो आफ्नो सिद्धान्त हुन्छ व्यक्तिको, नितान्त कसैले स्वार्थको हिसाबले पनि कर्म गरिराखेका हुन्छन्, कसैलाई चाहिँ राजगुरु बन्ने इच्छा होला होइन, कसैलाई चाहिँ तपाईँको चर्चित भएर भाइरल भएर नाम कमाउने के हो, विशेष कुरा चाहिँ के हो भनेदेखि हेर्नुहोस्, मलाई कसैबाट परिचालित हुनु छैन। यदि म कुनै क्षेत्रमा बसेर काम गर्दैछु भने म आज राप्रपामा केन्द्रीय सदस्यता लिएर राप्रपाबाट चुनाव लड्ने इच्छाले कार्य गरिरहेको छु। र यदि मलाई राप्रपाको सिद्धान्त गलत लाग्छ भने म त्यति बेलै राप्रपा त्यागिदिन्छु।
दर्शकवृन्द, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीसँग अति नै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, आदरणीय युवा व्यक्तित्व, चर्चित देशभक्त आचार्य पण्डित पुष्कर खतिवडा गुरु, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
देशको चिन्ताले यहाँलाई साह्रै पोलेको देखिन्छ, सुनिन्छ। धेरै मिडियाहरूमा यहाँका राष्ट्रभक्ति भावहरू एकदमै हुन्छ नि, मनैदेखि ओतप्रोत भएर आएको देखिन्छ। युवा हुनुहुन्छ, तर अग्रज गुरुहरूबाट त्यो खालको जति तपाईहरुबाट यो देखिएको छ, देशप्रतिको त्यो लगाव देखेको छैन, कुनै न कुनै पार्टी कुनै न कुनै सङ्घ संस्थामा आबद्ध भएको देखिन्छ।
अब
गुरुहरूको भूमिका के रहन्छ गुरु यो देश बचाउने सवालमा?
जब धरती विनाशको मार्गमा जान्छ त्यति बेला त्यो माटोलाई रक्षा गर्ने महान जुन कर्म छ त्यो चाहिँ गुरुहरूले गरेको हाम्रो इतिहास छ। जस्तै बेन नाम गरेको राजा जो श्रीमद् भागवत महापुराणमा आउँछ, जसले धरतीलाई विनाश गरिराखेको थियो, ब्राह्मणहरूद्वारै उसको अन्त्य गरेर पृथु महाराजको उत्पत्ति गराउनु भएको थियो एउटा। अर्को कुरा हेर्नुहोस्, हामी त शास्त्र पढ्ने मान्छे, हामी पेसाले ज्योतिषी, तर कता कता त्यो पेसालाई र त्यो कर्मलाई पछाडि एकछिन पछाडि राखेर सोच्दा पहिला त म नेपाली हो, पहिला त मेरो जननी भनेको त यो माटो हो, मेरो आमा भनेको त हो, नेपाल आमाको पक्कै पनि छोरा हो।
नेपाल आमाको छोरा
शास्त्र आफ्नो ठाउँमा छ, शास्त्रले पनि यही भन्छ, परिआएको खण्डमा देशको लागि ज्यान दिनको लागि पनि तयार हुनुपर्छ। किनभने जुन माटोमा उब्जिएको अन्न खाएर हामी आज यत्रो भएर यसरी बोल्न सक्ने चाहिँ यत्रो भएका छौँ, जुन आमाको छातीमा टेकेर हामी हुर्केका छौँ, आफ्नो राष्ट्रको सुरक्षा गर्न अलिकति पनि आफ्नो तर्फबाट केही योगदान गर्न सकिएन भने मैले मलाई मरेको सम्झिन्छु, म जिउँदो होइन। देशको यस्तो अवस्था, यस्तो परिस्थितिमा हामी शास्त्र मात्रै पक्रिएर बस्न त सक्दैनौँ पक्कै पनि, र त्यो एउटा ब्राह्मण धर्म पनि होइन। परशुरामले तीन तीन पटकसम्म क्षत्रियहरूको विनाश गर्नुभयो, राज्यमा तपाईँको चाहिँ नि उनीहरूले अत्याचार गरिसकेपछि भने ब्राह्मण क्षत्रिय पनि परशुराम पनि हुनै यदि परिआएको खण्डमा खुँडा र खुकुरी उठाएर राष्ट्रको रक्षाका लागि छाती थापेर अगाडि बढ्न सक्छन्।
पुष्कर खतिवडा गुरु पनि तयार हुनुहुन्छ त यो अवस्थामा?
म मात्रै होइन, गुरुदेखि लिएर सम्पूर्ण सामान्य एउटा चाहिँ मजदुरदेखि लिएर एउटा चाहिँ विद्वानहरूदेखि लिएर बलवानहरूदेखि लिएर कमजोरदेखि लिएर सबैले यति बेला तयार हुनुपर्छ।
हजुर, देशको आन नै आइसक्यो, देश समस्यामा परिसके, कोही गुरु त्यति अगाडि अवस्थामा निष्पक्ष रूपले देश बचाउन आएको देखिँदैन। पुष्कर खतिवडा आउनुहुन्छ त?
म सधैँ छु अगाडि, म सधैँ अगाडि छु।
गुरु परशुराम जसै गरी खोडा बोकेर आउनुहुन्छ त?
त्यो अवस्था स्वीकार गरेरै म आज चाहिँ सडकमा निस्किरहेको छु। र अर्को कुरा के पनि हो भने जुन गुरुहरूको कुरा गर्नुभयो, होला आफ्नो आफ्नो सिद्धान्त हुन्छ व्यक्तिको, नितान्त कसैले स्वार्थको हिसाबले पनि कर्म गरिराखेका हुन्छन्, कसैलाई चाहिँ राजगुरु बन्ने इच्छा होला होइन, कसैलाई चाहिँ तपाईँको चर्चित भएर भाइरल भएर नाम कमाउने इच्छा होला। के हो विशेष कुरा चाहिँ के हो भनेदेखि हेर्नुहोस्, मलाई कसैबाट परिचालित हुनु छैन। यदि म कुनै क्षेत्रमा बसेर काम गर्दैछु भने म आज राप्रपामा केन्द्रीय सदस्यता लिएर राप्रपाबाट चुनाव लड्ने इच्छाले कार्य गरिरहेको छु। र यदि मलाई राप्रपाको सिद्धान्त गलत लाग्छ भने म त्यति बेलै राप्रपा त्यागिदिन्छु। यदि म धर्मको लागि, राष्ट्र जोगाउनको लागि ऊ अगाडि बढ्न सक्दैन, भोलि गएर उसको मतान्तर चाहिँ मत परिवर्तन हुन्छ, उसको विचार परिवर्तन हुन्छ भनेदेखि तत्कालै म त्यति बेला त्यो पार्टी छोडिदिन्छु।
भनेपछि यहाँ पनि देशको लागि स्वतन्त्र हुनुहुन्छ।
हो, देशको लागि हो, बस।
म मेरो परिवार, यो मेरो मैले ल्याएको एउटा भनाइ हो, म मेरो परिवार र मेरो राजनीतिक संस्थाभन्दा माथि मेरो देश, होइन त गुरु?
मेरो देश हो बिल्कुलै। राजनीतिक संस्था तपाईँको यो त एउटा सङ्गठन हो, मिलेर काम गर्ने हो, यसमा त सिद्धान्त मिलेको खण्डमा।
सङ्गठन भनेको के हो? एकल नेतृत्व हो कि सामूहिक नेतृत्व हो?
यो त एकल नेतृत्व बिल्कुलै हुँदै हुँदैन नि। सङ्गठनको अर्थ के, परिवारको अर्थ के? परिवारमा एकजनाको निर्णयले मात्रै हुन्न नि।
परिवारको सबैको मत मिल्नु पर्यो कुनै पनि कार्य गर्नको लागि। एउटा चाहिँ घरमा साइकल किनेर ल्याउनु छ भने परिवार बसेर सल्लाह गर्नुपर्छ, आवश्यकता भयो के गर्ने, हैन, आज के सब्जी खाने। त्यसैले सङ्गठन एकल नेतृत्व गर्छु भन्नेले चाहिँ नि सङ्गठन नखोले हुन्छ। सङ्गठन यदि खोलिन्छ भने सङ्गठनका हरेक व्यक्तिहरूको विचारको त्यहाँ सम्मान हुनुपर्छ र उनीहरूको विचारलाई प्युरिफाई गरेर छानेर
यो देशमा खोलिएको सङ्गठन 2 करोड 91 लाख समथिङ कति जनता सबैको विचारलाई समेट्नु पर्यो नि।
हो बिल्कुलै। तर यस्तो पनि हो, यो देशलाई यसरी यो देशमा यस्तो शिक्षा नीति ल्याइयो कि यति बेला नेपाली जनतालाई देशभन्दा दल प्यारो छ, हेर्नुहोस्, पार्टी प्यारो छ, उनीहरू स्वतन्त्र रूपमा आउनै सक्दैन, सत्यको पक्षमा उनीहरू उभिनै सक्दैन। तर मैले आजभोलि म धेरै विचार गर्दैछु, धेरै हेरिराखेको छु। हो, एउटा हन्जा छ, एउटा जत्था छ जो चाहिँ नि गलत सही त्यसको केही पनि उसलाई मतलब छैन, बस उसले चाहिँ नि उसको केही सीमित स्वार्थ, सामान्य स्वार्थ पुरा भएको खण्डमा ऊ जसको पछि पनि दगुर्नको लागि तयार छ, त्यो एउटा जत्था छ। तर सत्यलाई बुझेका जनताहरू मैले कमै मात्र भेटेको छु र जसले अहिले सत्यलाई बुझिराखेका छन्, खुसी लागेको छ। पहिला हेरी अहिले चाहिँ जनचेतना अभिवृद्धि भएको मैले महसुस गरेको छु।
राप्रपामा आबद्ध हुनुहुन्छ गुरु।
थोरै समय भयो।
राप्रपा पनि चुनावी मैदानमा होमिएको जस्तो देखिन्छ। देश दौडामा राजेन्द्र लिङ्गदेनजी चाहिँ पार्टी प्रवेश गराउन भ्याइ नभ्याइछ उहाँलाई। यसो हेर्दाखेरि जनताको अभिमत हेर्दाखेरि र एउटा युवा नेता अगाडि बढिराख्दाखेरि भावी प्रधानमन्त्रीको रूपमा राजेन्द्र लिङ्गदेनलाई हेरेको छ। यहाँको धारणा के छ यो बारेमा?
यदि उहाँको वास्तविक सिद्धान्त यही हो भने हेरिने मात्रै होइन, उहाँ हुनुपर्छ। वास्तविक सिद्धान्त यदि राज संस्था र हिन्दू राज्यको पक्षमा उहाँ साँच्चीकै छातीले मनबाट उहाँ यो मुद्दा उठाएर यदि आउनुभएको हो भनेदेखि होइन, हाम्रो प्रचण्डको जस्तो नहोस् है, राजेन्द्र लिङ्गदेनज्यूलाई मेरो आग्रह
धन्यवाद। यो खबरदारी मेरो पनि सेम यही हो।
हो, प्रचण्डको जस्तो नहोस् र केपी ओलीको जस्तो नहोस्, अथवा यी फटाहरूको के कुरा गर्नु है, जिब्रो अपवित्र हुन्छ। जे होस्, अहिले जति पनि कथित नेता भनाउँदा न यता न उताका गल्लीका कुत्ताहरू छन् नि, यिनीहरूको जस्तो नहोस्। र म शुभकामना दिन पनि चाहन्छु। मैले चाहिँ अस्ति हाम्रो सामान्य भेटघाट पनि भएको थियो, बिचमा केही सामान्य कुराकानी पनि भयो।
शुभकामना होइन त, तपाईँ त CCM केन्द्रीय कमिटी मेम्बर भइसक्नुभयो, तपाईँको त दर साथ पनि पाइसक्नुभयो नि उहाँले।
बिल्कुल मैले भने नि, यदि सिद्धान्त सही छ भने हामी हर तर्फबाट हामी साथ र सहयोग गर्न तयार छौँ।
यहाँको भनाइ चाहिँ राजेन्द्र लिङ्गदेन व्यक्ति नभइदियोस्, राजेन्द्र लिङ्गदेन विचार भइदियोस्, जुन विचारले 2 करोड 91 लाख जनतालाई समेट्योस् र विचारबाट किञ्चित विचलित नभई देश बनाउने सवालमा जसरी बडा महाराज पृथ्वीनारायण शाह राजा महेन्द्र गएको थिए त्यो पथ एक किञ्चित नझुकी राजेन्द्र लिङ्गदेन लाग्नु पर्यो।
बस समेटियोस्, नभइकन लाग्नु पर्यो।
लाग्छन् त के छ यहाँको?
हेर्नुहोस्, यो राजनीति भन्ने कुरा यस्तो रहेछ नि, जसमा हात हालिसकेपछि मान्छेको विचार, व्यवहार, सोच, खान पान सबै कुरा परिवर्तन हुँदो रहेछ कि। हिजो केही थियो होला, राजा महाराजाहरूले पनि केही गल्ती गरे जसको परिणामस्वरूप आज यो फल भोग्नु परिरहेको छ। राजा महाराजा सर्वैश्वर्य सर्वै सर्व, उनीहरू नि सबै महान भन्ने पनि होइन फेरि। हेर्नुहोस् है, उनीहरूमा पनि केही कमी कमजोरी थियो होला। राष्ट्रको हेर्नुहोस्, राजा भनेको त यस्तो चिज हो नि जसले प्रजाको भविष्यलाई देख्न सक्नुपर्छ। मलाई मेरो मन असन्तुष्ट भएको कुरा है, मेरो व्यक्तिगत नितान्त, प्रजाको भविष्यलाई देख्न सक्नुपर्छ कि। हामी त त्यति बेला सायदै दुई चारजनालाई चाहिँ अलिकति बम बारुद पड्काएर राजाले गद्दी छोड्नु हुने थिएन हाम्रो विचारमा, मेरो विचारमा विशेष भने राजाहरूबाट पनि कमी कमजोरी भयो। राजेन्द्र लिङ्गदेनबाट कमी कमजोरी हुँदैन भन्न सक्दिनँ म। भोलि गएर उहाँको विचार परिवर्तन हुन सक्ला, सिद्धान्त परिवर्तन हुन सक्ला।
आफै परिवर्तन होला कि जुन सिनारियो छ यो देशको, यो तपाईँको पृष्ठभूमिले पनि देखाउँछ, पछिल्लो 32 वर्षले पनि देखाउँछ, अझ इतिहासले पनि देखाउँछ। अन्तर्राष्ट्रिय शक्तिहरूको गिद्धे नजर नेपालमा एकदमै यतिसम्म छ कि हाम्रो भान्सासम्म पुगेको छ भनिन्छ। त्यो थेग्न सक्छन् त उनले?
हजुर, पकाउने नै उयो हो क्या, पकाएर पस्किने नै उयो हो क्या। नेपालमा त खाने मात्रै छन् नि हजुर, पस्केर दिने पनि उनीहरू हुन् क्या।
पकाएर पस्किने पनि विदेशी छन्।
यहाँ त पकाउने अधिकार पनि छैन उनीहरूलाई।
यति ठुलो भार थेग्न सक्लान् त लिङ्गदेनजीले?
सक्नुपर्छ, किनभने हरेक युगमा एउटा युग पुरुषको जन्म हुन्छ जसले त्यो युगलाई परिवर्तन गर्ने सामर्थ्य राख्छ र आजको युगमा यो युगलाई परिवर्तन गर्न राजेन्द्र लिङ्गदेन त्यो युग पुरुष बन्नुपर्छ। मेरो आशीर्वाद पनि हो र सुझाव पनि हो। किनभने हेर्नुहोस्, यो देश भनेको त हामी भन्छौँ सतीले सराप्यो, सतीले सराप्यो, सतीले सराप्यो, होइन? वास्तवमा यस्ता गिद्धहरूले चाहिँ लुछेको देश हो नि त यो त। भने ती गिद्धहरूलाई त अब धपाउने हो, यिनीहरूलाई त खेदाउने हो। त्यो नेतृत्व राजेन्द्र लिङ्गदेनले अब गर्नुपर्छ र उनीमा त्यो क्षमता मैले चाहिँ देखेको छु।
त्यसैले सामूहिक नेतृत्वमा जान भन्नुभयो। एकल नेतृत्वलाई त यो देशमा विदेशी प्रभावमा, लोभमा, त्रासमा, डरमा पारेकै छन्, उनीहरूले हातमा लिएकै छन् विदेशीले। यिनले त्यो गल्ती नगरून्, त्यसैले सामूहिक नेतृत्वको विश्वास गरून् भन्न खोज्नुभयो।
आजसम्म नेपालमा सामूहिक नेतृत्व सायदै मलाई जहाँसम्म लाग्छ
छैन।
छैन। किन छैन भने हिजो प्रचण्डले पनि सामूहिक नेतृत्वको लोभ देखाएर एकल नेतृत्व गरेर देश विदेशीलाई बुझाए। शेरबहादुर देउवाको त के कुरा गर्ने हजुर, है? किनभने यो देशलाई यहाँ यो अवस्थामा ल्याउने भनेको त केवल काङ्ग्रेस मात्रै हो। अब अहिले आजभोलि चाहिँ नि तपाईँको चाहिँ भिखारीहरू धेरै बढेका छन्। भारतबाट भिख मागौँ, चाइनाबाट भिख मागौँ, होइन, देश बेचौँ, भिख मागी मागी देश बेचौँ। अब इन्टरनेसनल भिखारीहरू देशमा भइसकेपछि, सत्तामा भइसकेपछि सम्झिनुहोस् न, होइन, यी बज्याहरूले गर्छन् चाहिँ के यी त यी पिशाचहरूले गर्छन् चाहिँ के?
गगन थापाप्रति सङ्केत हो यहाँको।
त्यो पैसा गर्छन् के यिनीहरूले खान्छन्? लाज शरम, देशको माया, अलिकति राष्ट्रप्रतिको प्रेम भाव यिनीहरूमा छैन। कस्तो आमाको गर्भबाट जन्मेछन्, तुइनु पर्ने गर्भ किन जन्मियो है? म त हेर्नुहोस् यतिसम्म भन्छु यी पिशाचहरूलाई, यी तपाईँको चाहिँ नि सायदै आज गगन थापाका बुवा आमाले, केपी ओलीका बुवा आमाले, शेरबहादुर देउवाका बुवा आमाले यदि जीवनमा सबैभन्दा ठुलो पाप गरे भने त्यो यिनीहरूलाई जन्म दिएर गरे क्या। यो चाहिँ यिनीहरूको लागि पितृश्राप होला मलाई जहाँसम्म लाग्छ। यो चाहिँ यिनीहरूको लागि भएको पितृश्रापै होला मलाई जहाँसम्म लाग्छ। किनभने हेर्नुहोस्, जय र विजय नाम गरेका द्वारपाल पनि हिरण्यकशिपु भएर हिरण्याक्ष भएर जन्मिनु पर्यो नि त, है। यी त त्यो युगका हिरण्यकशिपु भन्दा पनि खुङ्खार चाहिँ दैत्य भए। अब के भन्ने हजुर, यो देशको अवस्था, राजनीतिक अवस्था यो हेर्दाखेरि हिजो जुन नेपाली हुनुमा हामीलाई गर्व थियो, हेर्नुहोस् नेपालको चाहिँ नक्सा भारतको मानचित्रमा छापियो, त्यही पनि नेपाली जनताहरू चुपचाप छन्।
यो सवालमा चाहिँ लिङ्गदेनजीलाई सडकमा आउन धेरै भनिएको थियो।
होइन,
जस्तै उनले नक्सा छापेर चाहिँ सडक बनेर आयो भनेर मोदीले जुन गर्व गरेका थिए नि, त्यो बेलामा सडकमा आउनु भएको भए चाहिँ अब देशमा अरू पार्टी नै रहन्थेनन् राप्रपा भन्दा भन्ने धारणा पनि आएको थियो।
त्यो गलत हो। सडकमा आएर केही नै हुन्न हजुर नेपालमा।
होइन, तपाईँको विरोध त क्रान्तिको सुरुवात त सडकबाटै हुन्छ नि, होइन र?
सडकबाट क्रान्तिको सुरुवात हुन्छ, तर त्यो अवस्था नेपालमा छैन कि। अब नेपालमा सडकबाट क्रान्ति हुने अवस्था छैन।
के गर्दा बेस होला त?
सरसफाइ अभियान नै चालु गर्नुपर्छ
भने अर्थ हिजो एकजना बाजेले के भन्नुभएको थियो भने कानुन बनाएर 10,000 नेतालाई मार्नुपर्छ अरे नेपालमा।
हजुर। नेता मार्न के कानुन बनाउनु पर्छ हजुर? जनता मार्न कानुन चाहिएको छ त नेताहरूले?
होइन, उनीहरूले देश बेच्नलाई कानुन बनाइरहेछन्, हामीले नेता मार्नलाई जनताको कानुन बनाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले।
त्यो यी नेता हुन्जेलसम्म नेपालमा सम्भव छैन। त्यो हामीले कल्पना गर्ने कुराहरू मात्रै हुन्। अब नेपाली जनताले, मैले भने नि, अब नेपाली जनताले यदि यो देशलाई साँच्चीकै बचाउनु छ, यो देशलाई बनाउनु छ भने अबको भोट राप्रपालाई दिनुपर्छ र प्रत्येक नेपालीले दिनुपर्छ। एकजना पनि भोट नदिकन बस्नु हुँदैन, एकजना पनि। हामी भोट नदिकन कति 50% जनता भोट नदिकन बस्ने अवस्थामा छन् क्या यति बेला। अब जसले भोटर कार्ड बनाउनु भएको छैन उहाँहरू सबैले भोटर कार्ड बनाउनुहोस्
र राप्रपालाई भोट हाल्नुहोस्।
हो र राप्रपालाई भोट हाल्नुहोस्।
पहिलोपल्ट जनजातिको छोरा राजेन्द्र लिङ्गदेन जुन जातिलाई प्रयोग गरेर यो देशमा धर्म नाच्ने काम गरिएको छ, पहिलोपल्ट उसैबाट यो देशको दैवी यो मातृभूमि बचाउने अभियानमा हातेमालो गर्यो।
हो, माटोबाट सुरुवात भएको माटोमै गएर मिल्छ। हेर्नुहोस् है, एउटा वृक्ष माटोमै उम्रिन्छ, त्यही माटोमा चाहिँ तपाईँको खरानी हुन्छ अथवा त्यही माटोमा चाहिँ धुलो भएर कुहिएर त्यहीँनिर सड्छ, होइन? भने हामी यो समाजले भन्छ यो देशमा केवल ब्राह्मणवाद हावी छ। म एउटा ब्राह्मणको छोरो, कर्मले म गुरु, म आफू राजेन्द्र लिङ्गदेनलाई जिताउनको लागि नेपाली जनता समक्ष हात। हामीमा राष्ट्रप्रेम छ हजुर, हामीमा ब्राह्मणवाद होइन, हामीमा राष्ट्रप्रेम छ। यो राष्ट्रलाई कसरी बचाउँ भन्ने हामी तडपिराखेका छौँ, हामी पल पल मरेर बाँचिराखेका छौँ देशको अवस्था देखेर। हामीलाई को आउँछ कस्तो आउँछ त्यो ठुलो कुरो होइन, अन्धो आओस् कि लाटो आओस् कि लङ्गडो आओस् कि के कस्तो आउँछ त्यो ठुलो कुरो भएन। तर एउटा दलितको छोरो आओस् कि एउटा जनजातिको छोरो आओस् कि एउटा क्षेत्रीको छोरो आओस् कि एउटा ब्राह्मणको छोरो आओस् कि शूद्रको आओस् कि जोसुकै आओस्, तर यो देश बनाउने मान्छे चाहियो बस।
राजेन्द्र लिङ्गदेनजीमा त्यो देख्नु भएको छ, तपाईँको देवत्व जुन भाव छ, तपाईँले जुन तपस्या गर्नुभएको छ, ज्योतिष जुन विद्या छ, गुरु गोरखनाथको त्यो आशीर्वाद छ त राजेन्द्र लिङ्गदेनजीलाई?
हेर्नुहोस्, पशुपतिलाई लडाउँछु, पशुपतिलाई बेच्छु, देश बेच्छु भन्नेहरूमा त यो देशमा शासन गर्न सक्ने यत्रो क्षमता छ भने पशुपतिको रक्षा गर्छु, यो देशको रक्षा गर्छु भन्नेमा गोरखनाथको कत्रो धेरै कृपा। गर्व गर्नुपर्छ यो माटोमा। यो माटोमा केपी, प्रचण्ड, सेरे, गगने, माकुने जस्ता नरपिशाचहरूले जन्म लिएका छन् भने राजेन्द्र लिङ्गदेनहरू जस्ताले पनि जन्म लिएको छन्, जसले यो राष्ट्र रक्षाका लागि आफ्नो जीवनलाई दाउमा लगाएर अगाडि बढिरहेका छन्।
यो देशमा सम्भावना बोकेका व्यक्तिहरू जस्तै केही विदेशीको इसारा विरुद्ध नेपाल बचाउने बनाउने अभियानमा राजा वीरेन्द्रले कदम चाल्दा उहाँ सब परिवार हत्या भएको अवस्था, मदन भण्डारी मारेको अवस्था आजसम्म यो थाहा छैन।
हजुर
पछिल्लो अवस्थामा सुशील कोइराला पनि मरेको हो कि मारेको त थाहा छैन, प्रायः सबैले मारेको भन्दैछन्।
हजुर,
धेरै यस्ता व्यक्तिहरू छन्, स्वयं बडा महाराधिराज र राजा महेन्द्र स्वयंको पनि मृत्युको कारण स्पष्ट खुलाइएको छैन, खुलेको छैन। यति ठुलो प्रभाव परेको यो देशमा राजेन्द्र लिङ्गदेनलाई कति ठुलो खतरा होला त विदेशी शक्तिबाट, कि उनले यो मुलुक बनाउने अभियानमा स्वतन्त्र नेपालको त्यो गौरवशाली इतिहास फर्काउने अभियानमा उनी लागिराख्दा उनको सुरक्षा नेपाली जनताले गर्न सक्छन् त?
गर्नु पर्दैन त। सुन्नुहोस् न, जसले नेपाली जनता र नेपालको रक्षाको लागि आफ्नो ज्यानको आहुति दिनको लागि भनेर तयार भएको छ नि, उसलाई नेपाली जनताले साथ दिनु पर्दैन। हिजोसम्म विदेशी दलाल भाँडाका टट्टुहरूको पनि हामी कार्यकर्ता भएर काम गऱ्यौँ, उनीहरूको लागि ज्यान दिन तयार भयौँ। जसले आफ्नो देश आफ्नो आमा बेच्यो, आफ्नो आमालाई बलात्कार गर्यो, त्यसलाई हामीले बाउ भन्यौँ भने जसले मेरो आमाको अस्मिताको रक्षा गर्नको लागि भनेर सडकमा उत्रिँदैछ त्यसलाई चाहिँ नेपाली जनताले रक्षा गर्नु पर्दैन। अर्को कुरा, विदेशीको कुरा जति पनि आउँछ नि, यो नेपाली जनताको भुल हो क्या। यदि हिजो भेडा बाख्रा जस्तो बाटोमा आएर म्याम्या र ब्याब्या नगरेको भएदेखि आज यी गद्दारहरू यो देशमा आउने पनि थिएनन् र विदेशीहरूको चलखेल यो देशमा हुने पनि थिएन। के राजाले साँच्चीकै विदेशीहरूको चाहिँ नि शर्तलाई मान्नु हो भने राजालाई राजगद्दीमा बस्नको लागि कुनै आइतबार होला? छैन। भोलिको भोलि, अहिलेको अहिले राजा राजगद्दीमा बस्न सक्छन्, हामीले बुझेको छौँ यो कुरा। तर भुटान भएर बस्नु पर्यो राजाले, सिक्किम भएर बस्नु पर्यो राजाले, त्यो शर्त राजालाई मान्य छैन। राजा चाहन्छन् नेपाली जनताले मलाई चाहिँ नि सडकबाट उठाएर मलाई राजा बनाइदिउन्। राजा भन्छन् नि, राजा बोलेनन्, राजा बोलेनन्, राजा बोलेनन्। अरे भाइ, नबोलिकन सबै भइसक्यो, अब बोले भने के हुन्छ?
अनि पटक पटक बोलिराख्नु भएको छ। उहाँको बेला बेलाको अभिव्यक्ति, दसैँको शुभकामनामा आएका कुरा, अस्ति प्रजातन्त्र दिवसमा आएका कुरा त्यो बोलेको हो नि। गगन थापा जस्तो सडकमा आएर भुक्ने थोरै राजा हो र?
विदेशी हस्त
राजा राजा हो नि, राजाले आफ्नो एउटा सङ्केत दिन्छन् नि।
राजा हो। कस्तो है अचम्म लाग्दो कुरा, त्यो सहनशीलता हेर्नुहोस् त। राजामा भएको त्यो एउटा जुन छ नि धैर्यता, हामीले त्यो धैर्यतालाई त तपाईँको चाहिँ साष्टाङ्ग दण्डवत गर्नुपर्छ क्या।
त्यसैले त नेपालका राजालाई तपाईँको 1.5 अरबभन्दा बढी हिन्दूहरूले चाहिँ विष्णुको अवतार मान्छन्। हिजोको दिनमा पोहोर सालकै कुम्भ मेलामा जाँदाखेरि भारतका मयु भने तपाईँको शङ्कराचार्यहरूले समेत भगवान मानेको अवस्था।
हेर्नुहोस् न, शङ्कराचार्यको रक्षा गर्ने त राजा हुन् नि त।
राजा हुन्।
भोलि राजै भएनन् भने त शङ्कराचार्य त लोप भएर जान्छन्। त्यहाँ त येशू आउँछ हैन, येशू भन्ने कुनै तथाकथित चाहिँ नि साहित्यिक एउटा चाहिँ नि साहित्यको पात्र आउँछ। उसले चाहिँ नि त्यो जुन कृष्ण नीतिलाई क्रिस्चियनिटी बनाएको छ, त्यो क्रिस्चियनिटीले त हाम्रो धर्म हाम्रो संस्कारलाई त लगेर कुनामा थन्क्याइदिन्छ, थुपारिदिन्छ।
त्यही त, नेपालमै आएर दुई महिना तपस्या गएर यो कुरा छ, कृष्णको अनुयायी भएर कृष्ण नीतिलाई क्रिस्चियनिटी बनाएर,
सत्य तै त्यही हो नि। अरे हजुर, म त बार बार भनिराखेको छु नि, आफ्नै छोरीलाई बलात्कार गरेर छोरी सन्तान जन्म पाप होइन भन्ने चाहिँ बाइबललाई धर्मशास्त्र भन्ने पट मूर्खहरूलाई के भन्ने हजुर? थुक्न लागेको पनि छैन नि बाइबल त। मान्छे मारेर मासु खा धर्म हुन्छ, यदि भोक लागेको छ भने भन्ने बाइबल कहीँ धर्मशास्त्र हुन्छ? आफ्नो धर्मको रक्षा गर्नको लागि अरू धर्मको विनाश गर भन्ने धर्मशास्त्र कहीँ तपाईँको चाहिँ नि त्यस्तो त्यो साहित्य त्यो चाहिँ धर्मशास्त्र हुन्छ? अनि यस्ता नीति पढेर आएका यी गद्दारहरू, यी चाहिँ नि दिमागमा गोबर भरिएका पिशाचहरूले देशलाई नबेचेर के गर्छन् भन्नुहोस् त?
त्यही त, त्यही क्रिस्चियनिटीमा सबैभन्दा बढी परिचालित चाहिँ दलित र तपाईँले भने जस्तै जनजातिहरू बढी देखिए
त्यति मात्रै होइन, त्यति मात्रै होइन, यो क्रिस्चियनिटी नेपालमा भित्राउनको लागि बाहुनहरूको ठुलो हात छ।
होइन। उनीहरूलाई त्यो पनि थाहा छ, जस्तै पास्टर जति प्रायः सबै बाहुन छन् ठुला ठुला पदमा, तर ग्राउन्ड लेभलमा तपाईँको ग्रास लेभलमा चाहिँ खट्ने जुझ्न जाने चाहिँ लड्न आउने चाहिँ हिन्दूहरूसँग, ओमकार परिवारसँग, बुद्ध बौद्धिस्टहरूसँग, तपाईँका जैन के अरे बाहुनहरूसँग, यिनीहरू फेरि ती ग्राउन्ड रुटका ती दलित र जनजातिहरू बढी छन् कि
हो, मैले त यतिसम्म काठमाडौँ आइकन हजुर, म त 3-4 वर्ष हुँदैछ काठमाडौँ आएको। काठमाडौँ आइकन मैले त यतिसम्म देखेँ यहाँ भएका जति धेरै धार्मिक सङ्घ सङ्गठनहरू क्रिस्चियनको पैसाबाट चल्दो रहेछ। के
हिन्दू धार्मिक सङ्गठन पनि
हो? हिन्दू धार्मिक सङ्गठनहरू क्रिस्चियनको पैसाबाट चल्दो रहेछ हजुर। के भन्ने, गर्ने के?
फाइन्ड आउट गर्ने, यिनीहरूलाई पहिलो कारवाही यिनीहरूबाट सुरु गर्ने,
पहिलो कारबाही गुरुहरूबाट सुरु गर्नुपर्छ।
यस्तै गुरुहरूबाट।
हो, किनभने नि यदि मेरो घर बिग्रिँदैछ भने मुख्य भूमिका मेरो घरभित्रकै मान्छेको हुन्छ क्या। जब बाहिरको मान्छेले आएर मलाई हान्दैछ भने मैले त्यसलाई रिटर्न पठाउन सक्नुपर्छ क्या। घरको मान्छे कमजोर भयो भने त्यो घर बिग्रिने, घरको खम्बा दरिलो छैन भने घर पल्टिन्छ, पक्का हो। त्यस्तै धर्मका ठेका लिएर बसेका धार्मिक ठेकेदारहरू छन् नि जति पनि आजभोलि निकै सङ्घ सङ्गठन चलाउँछन्, ए विदेश जान्छन्, घुम्छन्, भ्रमण गर्छन्, ऐयासी गरेका छन् होइन, मदिरा तपाईँको चाहिँ नि सुरा सुन्दरी, आहा हेर्नुहोस् त जिन्दगी, लुगा चाहिँ धोती कुर्ता, शिरमा चन्दन, हेर्नुहोस् घाँटीमा कण्ठी। पहिलो कुरो त यिनीहरूलाई सक्नुपर्छ,
सुरुवात घरबाट गर्नुपर्छ, सरसफाइ अभियान सुरुवात मबाट गर्नु पर्यो।
सुरुवात मबाट गर्नु पर्यो। हो, सुरुवात मबाट गर्नु पर्यो। यदि म गलत छु, मैले मेरो धर्मलाई विनाश गर्नको लागि पब्लिसिटी कमाएर अरू धर्मलाई मैले थोपर्दैछु भने पहिला मलाई गोली हान्नुपर्छ।
गुरु, धार्मिक माध्यमबाट राजनीतिमा प्रवेश गर्नुपर्छ।
हजुर,
राजनीति के धर्मनीति अनुसार चल्नुपर्ने हो त?
राजनीति राजालाई जब श्रीपेश लगाइन्छ, राजदण्ड दिइन्छ, राजदण्ड दिइसकेपछि राजाको शिरमा एउटा धर्मदण्ड राखिन्छ अनि राजालाई भनिन्छ खबरदार, तिमी यो धर्मभन्दा ठुलो छैनौ, जे गर्छौ धर्मले
छैन। आजसम्म राजाले गरेको पनि त्यही छन् है, धर्मले गरेका छन्।
त्यही छ भने सम्झिनुहोस् न,
त्यसैले नेपालको राजनीति धर्मनीति अनुसार चल्नु पर्यो।
धर्मनीति हुनु पर्यो।
राज भनेपछि राजा भयो, नीति अब जनताहरूबाट भए र त्यो धर्मले चाहिँ चलाउनुपर्छ।
धर्मले चलाएको राज्य मात्र सुन्दर हुन्छ, सुशील हुन्छ, सौम्य हुन्छ, होइन भनेदेखि उदाहरण हाम्रो देश छँदैछ
विशेष गरी नेपालको देवभूमि तपोभूमि यो नेपालमा चाहिँ तपाईँले भनेको कुरा अनिवार्य।
अनिवार्य।
त्यसैले जिसस क्राइस्ट भयो, मोहम्मद भयो, यिनीहरू सबै हाम्रो हिमालयहरू आएर तपस्या गरेर गएका हुन् त।
जिसस क्राइस्ट को हो के जिसस क्राइस्ट? यो त तपाईँको भनिगयो एउटा काल्पनिक पात्र, एउटा कुनै तान्त्रिक जसले सामान्य तन्त्र विद्यालाई साधना गरेको थियो, एउटा माछालाई 100वटा बनाइदियो, बाटोमा हेर्नुहोस् इन्द्रजाल चलाउनेले 1 रुपियाँलाई 1000 रुपियाँ बनाइदिरहेको हुन्छ होइन।
ढोङ्गी बनाइदिरहेको हुन्छ।
उनीहरूलाई त्यही चमत्कार भयो। अरे भाइ, जसको इतिहासै छैन, हाम्रो दिव्य करोडौँ वर्षको हाम्रो इतिहास छ, सृष्टिकालदेखिको हाम्रो इतिहास छ, हैन। यीशु ख्रिस्ट जन्मिँदाखेरि डाइनासोरै लोप भएको थिएन, के कुरा गर्ने यीशु ख्रिस्टको भने। तपाईँको चाहिँ मुहम्मदको कुरा आउँछ, थोरै मुहम्मद अगाडिका हुन्, जसलाई चाहिँ नि हजुरले बुझ्नु भएको छ चन्द्रमाको पूजा गर्छन् यिनीहरूले है, अर्धचन्द्र चन्द्रमाको पूजा गर्छन्, शिवलिङ्गको, मक्का मदिनामा शिवलिङ्गको पूजा हुन्छ, यिनीहरूलाई थाहा छ।
पूजा गर्छन्,
र यिनीहरूले पढ्दाखेरि शिवको नाम, हजुर मैले चाहिँ यो के भन्छ कुरान सम्बन्धीको हदिस मिस्कत उल मिसाबिया भन्ने एउटा पुस्तक मैले राम्रोसँगले अध्ययन गरेको थिएँ। त्यसमा यतिसम्म भनेको छ हजुर, लसुन प्याज खाएर मेरो मस्जिदभित्र प्रवेश नगर, इभन माछा मासुको त कुरै छैन, कुरै नगर। मुसलमानको हदिस मिस्कत उल मिसाबिया भन्ने पुस्तक जो मैले वृन्दावनमा हुँदैखेरि पढेको थिएँ, यस्ता यस्ता कुराहरू लेखेको छ। बुद्धको लङ्का अवतारमा भनेको छ, तिम्रो पैताला मुनि कुचिएको कमिलाको हालत पनि त्यस्तै हुन्छ जति बेला तिमी हात्तीको पैताला मुनि कुचिएको हुन्छौ। त्यसैले अहिंसा परमो धर्म। अरे भाइ, हरेक धर्मले सत्यको शान्तिको ज्ञान दिन पर्यो नि, त्यो पो धर्म। हाम्रो देशको विषयमा हजुर धेरै मिडियाहरूमा धेरै इन्टरभ्यू पनि भइसक्यो, धेरै कुरा पनि गरिसक्यो, यो बोलेर पनि केही हुनेवाला छैन है। अब गर्नुपर्ने हुन्छ र त्यो गर्नको लागि गर्ने दिन आयो
गर्नुपर्ने हुन्छ। अब गर्ने दिन आयो गुरु। गुरु, सडक आन्दोलन जनताले यो व्यवस्था परिवर्तन गर्न सक्दैनन्, तर यो व्यवस्था अपरिहार्य छ। 2081 भित्र यो व्यवस्था परिवर्तन हुँदैछ। नेपालमा गौरवशाली गौरवमय राज संस्था फर्किँदैछ, राजा फर्किँदै हुनुहुन्छ। यहाँले पटक पटक भनिसक्नु भएको छ।
हो।
म त्यसलाई यहीँ थाती राखेँ।
हजुर,
ब्यालेटबाटै त्यसो भए राज संस्था फर्काउने हो।
माछालाई पकाउनु छ भने पहिला पानीबाट बाहिर निकाल्नुपर्छ। जब उसको प्राण जान्छ नि तब ल्याएर उसलाई मान्छेले पकाउँछन् कि। क्षमा चाहन्छु, यो उदाहरण मैले एउटा जनावरलाई प्रयोग गरेँ त्यसको लागि। तर यति बेला हेर्नुहोस्, यो देशको अवस्था यस्तो चियोको टुप्पो जति पनि बाँकी रहेको छैन क्या। अब त्यो अवस्था पुगिसक्यो, कति बेला कहाँ गएर त्यो धुलो एउटा कण बराबर बाँकी छ, त्यो पनि कति बेला कहाँ गएर फुस्किन्छ र हाम्रो छातीमा विदेशीका बुट बजारिन्छन्, त्यो थाहा छैन। समय अझै पनि छ। आज नेपाली जनता भ्रममा छन् एमसीसी पास भयो भनेर। नेपाली जनता भ्रममा छन् एमसीसी पास भयो, कहाँ पास भयो एमसीसी? व्याख्यात्मक टिप्पणी, खबरदार नेपाली जनताले बुझ्नुपर्छ यो कुरा।
यो सङ्कल्प प्रस्ताव जस्तै हो त।
हो
महाकाली बेच्दाखेरि सङ्कल्प प्रस्तावको कुरा ल्याएको थिएँ, अहिले चाहिँ व्याख्यात्मक टिप्पणी ल्याए, एउटै कुरा हो यो।
हो, व्याख्यात्मक टिप्पणी गरेर उनीहरूले के भने संसदबाट पास भइसक्यो भनिदिए। उनीहरूले पास गरिसकेका छैनन्। अब जनता सडकमा नउर्लिउन्, पास गरिसक्यो यिनीहरूले, चुपचाप बसुन्, हुलमाल नभइकन शान्त वातावरणमा अब एमसीसी पास गर्न पाइयोस् भनेर यो रणनीति बुनिया हो। त्योभन्दा पहिला नि घर घरमा छिरेर, नेताको घर घरमा छिरेर हामीले उनीहरूको मुन्टो छिनाएर सडकमा पछार्न फुटबल भलिबल खेल्न सक्नुपर्छ अब, नत्र यो देशको कल्याण हुँदैन।
भने त राष्ट्रघात गर्ने नेताहरूको
हो, यिनीहरूको हेर्नुहोस्, यिनीहरूले आफ्नो प्राण दिनै पर्छ क्या।
यहाँले भनेको कुराहरू त आन्दोलनकै कुरा भयो नि, सडककै कुरा भयो नि त्यो।
हो,
अब सडक आन्दोलनले व्यवस्था परिवर्तन हुँदैन, यो आन्दोलनमा जनता आउँदैनन् भन्नुहुन्छ।
जिन्दाबाद र मुर्दाबादले होइन, हतियार उठाउनुपर्छ, हतियार उठाउनुपर्छ, त्योभन्दा अर्को विकल्प छैन।
ए, जिन्दाबाद र मुर्दाबादले भएन, मनैदेखि भएर हतियार उठाउनु पर्यो। अनि फेरि यहाँ त चुनावी तयारीमा पनि हुनुहुन्छ भन्ने सुन्दै आएको छ।
हजुर
चुनाव सम्भवतः आउने मङ्सिरमा हुन्छ, गर्छन् यिनीहरूले, किनकि यिनीहरूलाई फेरि अर्को 5 वर्ष यो देश बेच्नु छ होइन।
हजुर
यो देश बेच्ने म्यान्डेट जनताले दिएका थिए, त्यो सकिन लागेको छ यिनीहरूको है।
हो,
स्थानीय चुनाव घोषणा भइसकेको छ, अब संसदीय चुनाव हुँदैछ।
हजुर
यहाँ चुनावमा पनि तयारी, चुनाव उठ्ने पनि तयारी हुनुहुन्छ भन्ने सुनेको छु, के सत्य हो गुरु?
हजुर हजुर, म तयारीमा छु। मैले आफ्नो चाहिँ प्रस्ताव मैले पार्टीमा दिइसकेको छु।
आज जनतालाई भनिदिनुहोस्, कुन चाहिँ चुनाव क्षेत्रबाट, कुन जिल्लाबाट, कति नम्बर क्षेत्रबाट यहाँको उम्मेदवारी दर्ता हुन्छ?
राजेन्द्र लिङ्गदेनको क्षेत्र 1 नम्बर, हाम्रो पार्टी अध्यक्षको झापाको 1 नम्बर क्षेत्र, मेरो 2 नम्बर क्षेत्र।
हजुर, झापाको। हजुर, यहाँको प्रतिस्पर्धी को को हुन्छन्?
अब त्यति बेलाको सिचुएसनमा को को प्रतिस्पर्धी हुन्छन् अहिलेसम्म म त्यति धेरै राजनीतिक परिपृष्ठ त्यहाँको इतिहास म जान्दिनँ, किनभने म अत्याधिक समय म इन्डिया बसेर पढेर आएको हुँ है।
हिजो को को थिए? हजुर,
किनभने म राजनीतिक क्षेत्रमा हेर्नुहोस् हिजोसम्म म कहीँ थिइनँ।
अनि यति ठुलो शक्तिहरू जसले देश बेच्ने,
अब चुनावी माहौलको लागि म तयारी अवस्थामा चाहिँ छु, तर मेरो राजनैतिक ब्याकग्राउन्ड केही पनि होइन। म राजनीतिक क्षेत्रमा मैले त्यति राजनीति जानेको, मैले राजनीति त्यति धेरै बुझेको पनि होइन।
तर मलाई कतिसम्म चाहिँ विश्वास छ भनेदेखि यो चुनावमा मैले उठेर म आफ्नो क्षेत्रमा, देशमै त म भन्दिनँ, म आफ्नो क्षेत्रमा भ्रष्टाचार रहित सरकार र एउटा दिगो विकासको परियोजना म पक्कै पनि ल्याउँछु।
के के योजना छ, कसरी चुनाव जित्ने योजना छ यहाँको?
पहिलो कुरो त हेर्नुहोस्, मेरो बच्चैदेखि के सपना हो भनेदेखि म राजनीति क्षेत्रमा आउने त मेरो बिल्कुलै सपना होइन। अकस्मात म राजनीतिमा आएँ, यो चाहिँ नि पूर्वकल्पित कुराहरू केही पनि थिएनन् यसमा। अचानक आएको कारणले गर्दा मेरो बच्चैदेखिको इच्छा के थियो भने जब म बाटोमा हिँड्छु, बाटोमा हिँड्दाखेरि म सामान्य कुराहरू हेर्छु क्या, एउटा सडकमा सुतेको व्यक्तिदेखि लिएर घरबार विहीन भएर अर्काकोमा ज्याला मजदुरी गर्दै गरेको मान्छेहरू हेर्छु म।
हजुर।
मेरो सबैभन्दा ठुलो इच्छा पहिला मेरो क्षेत्रका कोही पनि व्यक्तिहरू कुनै पनि प्रकारको अभावमा हुनु हुदैन, कुनै पनि प्रकारको दबावमा हुनु हुदैन। म पहिला मेरो समाजको व्यक्तिहरूलाई, म मेरो समाजमा भएका विकृति, विसङ्गति, जति पनि सामाजिक समस्याहरू छ म त्यसलाई चाहिँ नि राम्रोसँगले निहाल्ने कोसिस पनि गरिरहेको छु, बुझ्ने कोसिस पनि गरिरहेको छु र धेरै भावी योजनाहरू छन्। म त्यो चाहिँ नि मेरो प्रस्तावमा, राजनैतिक प्रस्तावमा म लिएर पनि आउनेछु र म अब पार्टीले कुन जिम्मेवारी दिन्छ हैन थाहा छैन अहिलेसम्म त, पार्टीले कुन जिम्मेवारी दिन्छ त्यही अनुसारले अबको चुनाव चाहिँ नि मेरो लड्ने प्लानिङ छ।
तपाईँको प्रतिस्पर्धीहरू त अब यो देश सत्ता र शक्ति र राष्ट्रिय अन्तर्राष्ट्रिय हैन पैसा सारा पावरले भरिपूर्ण छन्, शक्तिशाली छन्, चलेको नाम छ उनीहरूको, देश लुटेको इतिहास छ उनीहरूले। त्यति ठुलो प्रतिस्पर्धीसँग लड्नुपर्ने होला।
हो, म त्यही त भन्दैछु, यो इतिहास हुन्छ एउटा। आजसम्म कुनै पनि गुरुले नेपालमा चुनाव लडेर आफ्नो राष्ट्रको लागि केही योगदान गरेका छैनन्। त्यो पहिलो व्यक्ति म बन्न पनि चाहन्छु र देशको लागि यदि गर्दा गर्दै मर्नु परेछ भने त्यो पनि मलाई तयार छ। र अर्को कुरा, म नेपाली, म एक रुपियाँ पनि मैले मेरो तर्फबाट, हजुर
म यहीँ जाँदै थिएँ गुरु, म यहीँ जाँदै थिएँ, म यो प्रश्न सोध्छु अनि यहाँले उत्तर दिनु होला।
हजुर
निकै खर्च हुन्छ, एउटा वडामा करोडभन्दा बढी खर्च हुन्छ भनेका छन्।
हजुर,
अब नगरपालिकामा कति होला, अझ मन्त्री हुने खालको व्यवस्था, सांसदमा त मान्छेहरू अब 10 करोडभन्दा माथि अरबसम्म खर्च गर्ने कुरा छ। पैसा जम्मा गर्नु भएको छ त त्यति धेरै?
मैले यदि यो विषयमा हाम्रो अफेयरमा पनि कुरा भएको थियो, मैले यदि हिजो जसरी नेताहरूले चुनाव जितेर आए नि त्यसरी नै पैसा खर्च गरेर चुनाव जितेँ भने मैले भ्रष्टाचार पक्का गर्छु। हेर्नुहोस्, 100% म भ्रष्टाचार गर्छु।
भने त चुनावमा खर्च गर्नु भनेको त्यो इन्भेस्ट हो।
हो,
इन्भेस्ट भएपछि जस्तै 1 करोड खर्च गरेँ भने मैले 5 करोड कमाउँछु।
उठाउनु पर्यो, फाइदा उठाउनु पर्यो। 1 करोडको ब्याजसहित उठाउनु परेन, 5 वर्षको ब्याज हिसाब गर्नु त 1 करोडको उठाउनु परेन।
हो,
म चाहन्छु म 1 रुपियाँ पनि खर्च नगरिकन, मैले जति मेरो आफूले हिँड्ने गाडीमा तेल हाल्छु त्योभन्दा बाहेक 1 रुपियाँ पनि खर्च नगरिकन म चुनाव लडौँ र मलाई नेपाली जनताहरूले जिताउनुहोस्, मेरो क्षेत्रका जनताहरूले मलाई जिताउनुहोस्।
गर्छन् त उनीहरू त। अब काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीहरूले तपाईँको करोडौँ करोड खर्च गरेछन्, खसी ढाल्लान्, दारू रक्सी खुवाउलान्, तास खेलाउलान्, अन्य रमाइलाका कुराहरू त डिस्को डान्स यी कुराहरू त आफ्नो ठाउँमा होलान्। त्यो चुनाव एक किसिमको पर्वको रूपमा यिनीहरूले पारिदिएका हुन्छन्।
कस्तो आनन्दको कुरा गर्नुभयो क्या तपाईँले। हामी त लसुन प्याज खान पनि डराउने मान्छे होइन, मासुको त कुरा पुरै जाओस्। हेर्नुहोस् होइन, हामीलाई कसैको लागि जो गर्नु छ, मलाई मेरो परिवारलाई पुग्ने छ मसँग, मलाई भ्रष्टाचार गर्ने आवश्यकता छैन। दुई छाक घाँस
भनेपछि राजेन्द्र लिङ्गदेनले भने जस्तो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
खानु बराबर, आमाको रगत मात्र होइन, भ्रष्टाचार गर्नु भनेको आमालाई बलात्कार गर्नु बराबर हो।
भ्रष्टाचार गर्नु भनेको आमालाई बलात्कार गर्नु बराबर।
आफ्नै आमासँग आमालाई बलात्कार गर्नु बराबर हो भ्रष्टाचार गर्नु भनेको। त्यसैले हामी भ्रष्टाचार गर्दैनौँ र गर्न दिँदैनौँ। हाम्रो मूल सिद्धान्त यही हो। किनभने यो देश सकिएको भ्रष्टाचारले हो, बेथितिले हो। यहाँनिर प्रथा भयो भ्रष्टाचार भन्ने, भ्रष्टाचार भनेको एउटा नीति भयो, नियम भयो, कानुन नै भ्रष्टाचार बनियो के। त्यसर्थ जहाँसम्म लाग्छ नेपाली जनताको साथ सपोर्ट हुन्छ। अब उहाँले बुझ्नु भएको छ, मेरा आदरणीय दाजुभाइ, नेपाली जनताभन्दा पनि म मेरो परिवार भन्न रुचाउँछु। यो देशमा भएका हरेक व्यक्ति मेरो परिवारका सदस्य हुन्। त्यसैले एउटा राम्रो परिवारको एउटा राम्रो सदस्यलाई त्यो परिवारको चाहिँ नि अधिकार जिम्मेवारी दिनु नेपाली जनताको कर्तव्य हुन्छ। र म आउँदो चुनावको लागि मेरो क्षेत्रका सम्पूर्ण क्षेत्रवासीहरूलाई पनि हार्दिक अपिल गर्छु।
जनतालाई ले तपाईँलाई भोट दिनको लागि जस्तै उनीहरूले चाहिँ त्यो विश्वास दिलाउनको लागि पनि वा जनताले तपाईँलाई मान्नुपर्ने भन्नको लागि पनि त्यो क्षेत्रमा तपाईँ खटिनुपर्ने बेला आएन र अब
म त्यसको तयारीमा छु, म पूर्व तयारीमा छु।
तयारीमा हुनुहुन्छ। भर्खरै तपाईँ झापाबाट फर्किनु पनि भएको छ।
हो,
जनताको राय सुझाव लिन जानुभएको थियो के?
अवस्था लगभग सुझाव भन्दा पनि यति बेला फिल्डमा उत्रिएर गरेर देखाउने समय हो। मसँग यति बेला पार्टी पौवा बनाएर माछा मासुको चाहिँ रक्सीको पार्टी गराएर खुवाउने खर्च, पार्टी कार्यालय खोलेर त्यो अनेक गर्ने मसँग त्यो पैसा पनि छैन र म त्यो चाहदिनँ पनि।
पार्टी कार्यालय खोलेर, सम्पर्क कार्यालय खोलेर
भले म जितौँ मलाई केही छैन, भले म हारौँ मलाई केही छैन, मैले जित्नै पर्छ भन्ने छैन, तर मैले हारेँ भने पनि नि स्वच्छ भएर हार्छु र त्यो सबैभन्दा मेरो लागि ठुलो जित हुन्छ।
यहाँले भने जस्तै म मनोज सापकोटा म आफै पनि काठमाडौँ क्षेत्र नम्बर 4 नभए माधव नेपालको क्षेत्रबाट चुनाव लड्दैछु स्वतन्त्रबाट, र म पनि एक रुपियाँ खर्च गर्दैन।
हजुर हजुर
यो मैले पछिल्लो 2 वर्षदेखि यो कुरा बजारमा ल्याउँदै गरेको छु।
हजुर हजुर। तपाईँ, मैले अलिकति अफेयरमा कुरा गर्दा तपाईँको सिद्धान्त मन पर्यो मलाई पनि एकदमै, र केही सिद्धान्त चोरेँ पनि, किनभने राम्रो कुरा भनेको चोर्नु पनि पर्छ हैन, ज्ञान भनेको चोर्ने कुरा हो। हरेक व्यक्तिबाट वस्तुबाट हामीहरूले ज्ञान सिक्न जरुरी छ। जुन सिद्धान्तमा तपाईँ हुनुहुन्छ, म यही मिडिया मार्फत हाम्रो पनि फुल सपोर्ट, सहयोग, साथ सबै कुरा हुने नै छ र सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी मनोज सापकोटाज्यूको यो उम्मेदवारीलाई खेर जान नदिनुहोस्, किनभने मनोज सापकोटाले हार्नु भनेको सिङ्गो क्षेत्र नम्बर 4 वासीले हार्नु साबित हुन्छ।
देशले पनि हार्नु हुन्छ गुरु, जस्तै झापाबाट पुष्कर खतिवडा गुरु हार्नु भनेको पनि देशले हार्ने हुन्छ, किनकि आजसम्मको कदमले त्यो देखिएको छ। राष्ट्रप्रति जुन किसिमले एउटा अडान लिएर देश बचाउने अभियानमा जुन तपाईँको पनि एउटा योगदान रहँदै आएको छ, त्यो योगदानको आधारमा पनि यो मुलुक बचाउने अभियानमा लागेका छोराहरू हार्नु हुँदैन भन्ने कुरा सन्देश जानुपर्छ।
मलाई त हेर्नुहोस् न कस्तो लाग्छ भने नि, मैले चुनाव जितिसकेपछि पनि म नेपाली जनताहरूको बिचमा बसेर हाँसी खुसी उनीहरूको चाहिँ बिचमा भेलामा बसेर उनीहरूको साथमा खाना खान पाऊँ, मलाई जनताले त्यति धेरै सम्मान दिउन्, त्यति धेरै माया दिउन्, हो माटोमै बस्ने म त्यस्तो एउटा चाहिँ नि लिडर बन्न चाहन्छु, म एउटा त्यस्तो राजनीतिज्ञ बन्न चाहन्छु जो चाहिँ जोसँग जनताहरू बस्दाखेरि उनीहरूले आफ्नो सम्पूर्ण दुःखहरू भुलाउन सकुन्, आफ्नो सम्पूर्ण पीडाहरू खुलेर भन्न सकुन् र मैले उनीहरूको पीडा दूर गर्न सकूँ।
भनेपछि माटो छोड्नु भएन, माटोमै बस्ने हो।
मेरो इच्छा, म मेरो क्षेत्रलाई अमेरिका बनाउन चाहन्न, म मेरो क्षेत्रलाई, म मेरो देशलाई अमेरिका बनाउन चाहन्न, स्विजरल्यान्ड बनाउन चाहन्न, किनभने नेपाल तिनीहरूभन्दा धेरै महान छ र म मेरो देशलाई नेपाल बनाउन चाहन्छु। बस
आगामी चुनावमा यहाँको विजय होस्, यहाँको विजय सँगसँगै नेपाल आमाको पनि विजय होस् र समग्र नेपालको हितमा लाग्नुहुने स्वतन्त्र वा राप्रपाबाट प्रतिनिधित्व गर्नुहुने तमाम सच्चा, कर्मठ, योग्य, भ्रष्टाचार नगर्ने यो देशका सपुतहरूको विजय होस्।
हो।
समय र संवादको लागि धेरै धेरै धन्यवाद गुरु।
हजुरलाई पनि अग्रिम शुभकामना र सबैजनालाई हामीलाई हेरिदिनु भयो, यो हाम्रो चाहिँ नि ताने तुने कुरालाई सुनिदिनु भयो, समय दिनुभयो, एकदमै धेरै धन्यवाद।
हस्।